राष्ट्रिय राजमार्ग 10 यानि NH 10 अन्तर्गत रङ्पो र सिङताम बीच पर्ने बागेखोलास्थित LPG bottling plant नजिकै हिजो बिहिबार दिउँसो मोटरसाइकलको अचानक टक्करबाट सिङतामतर्फ जाँदै गरेका 49 वर्षीय पैदल यात्रीको दुःखद निधन भएको अधिकारीहरूले पुष्टि गरेका छन्। प्राप्त जानकारी अनुसार मोटरसाइकल सेन्ट्रल पाण्डमका एक व्यक्तिले चलाइरहेका थिए। घटना लगत्तै पैदल यात्री र मोटरसाइकल चालक दुवैलाई सिङतामस्थित जिल्ला अस्पताल लगिएको थियो र थप उपचारका लागि ग्याङटोकको STNM अस्पतालमा रिफर गरिएको थियो। तर राजधानी ग्याङटोक अधिकृत सदर सिक्किम राज्य प्रहरीले पछि पुष्टि गरे अनुसार पैदल यात्रीलाई अस्पताल पुर्याउनु अघि नै मृत घोषणा गरिएको सूत्रबाट थाहा लागेको छ। यस सम्बन्धमा रङ्पो प्रहरी चौकीले भारतीय न्याय संहिता BNS 2023 को धारा 281 र 125 अन्तर्गत मुद्दा दर्ता गरेको छ। पीडितको निधनको पुष्टि भएपछि अनुसन्धानमा धारा 106 पनि थप गरिएको छ। तपाईहरूलाई भन्न चाहन्छौं कि खबर सम्प्रेषण गरिन्जेल पनि मृतकको परिचय तथा ठेगाना भने पत्तो पाएको छैन।